त्यस कारणले गर्दा सबैले हाम्रो सम्पत्तिलाई सुरक्षित गर्नुपर्छ, त्यसको देखभाल गर्नुपर्छ, त्यसको हेरचाह गर्नुपर्छ।
अङ्ग्रेजहरूले 5000 दियो, 10,000 दियो भने त्यता नलागौँ। हामी लाग्यौँ भने ठुलो मान्छे बुझ्नु सक्दैन हर्क साम्पाङ। हामी सबै एकमुट एकजुट भयौँ भने हर्क साम्पाङको शक्ति छ हौ। एउटा थेवा साम्पाङले चुनेको छ, शक्ति छ।
शक्ति छ हर्क साम्पाङसँग।
म उसको अनुहारमै देखेको।
बनाउनुलाई सबैजना जुट्नु पर्यो।
सबै लागौँ। हामी पनि विदेशदेखि खाजा खाने पठाइदिन्छौँ, सकेको उभारेर पनि हाम्रो देश बनौँ भनेर बल गर्छौँ। यी गर्दैनौँ नानी, गरेकै छौँ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरी धरानमा श्रमबार र श्रमदान र आज चाहिँ बराह क्षेत्र एकजुट जुगपाखरी नजिकै चावाचामै छौँ। यो अहिले श्रमदाताहरूलाई खाजाको समय र खाजामा चाहिँ विशेष गरी के छ, म यहाँ तपाईँहरूलाई जोड्नेछु थोरै। यता कमला लिम्बू दिदी,
यो त नाना भरे 4-5 जना जतिलाई पुग्ने गरी है, अहिले त नखाने हो।
चिउरा भुजा है। ए ल खाजा प्याकिङ भइसक्यो है।
ठाउँमा खानु रोग हुन्छ नराम्रो खाएर, क्यान्सर परेर त्यसै भए पनि मर्नै पर्ने नि फेरि क्यान्सर।
हाम्रो जेन्जी भाइले खतरा लाउनु भयो, राम्रो खालको रङ आएछ।
अलिकति बाँकी छ, पक्नुहोस् थोरै।
ट्याक्क पुग्ने तातो हुन्छ है एकछिन।
अहिले श्रमदाताहरू चावाचामा हुनुहुन्छ। को कहाँ खाने पनि भाग एक भाग दुई को पाइप झोकाउनको लागि, पाइप पुर्नको लागि हातमा औजार लिएर है। र मेयरहरूको साम्पाङ नहुँदा पनि धरानमा रोकिँदैन श्रमदान। र धेरैजनाले भन्नुहुन्थ्यो मेयर हर्क साम्पाङ हुँदा मात्र हो, उहाँ आउँदा मात्र हो भन्ने थियो होइन। तर त्यसलाई अहिले चिरेर श्रमदाताहरू अघि बढिसक्नु भएको छ है। र यो तेस्रो हप्ता मेयर हर्क साम्पाङ बिनाको यो श्रम अभियान।
तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन, ए जेठा पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिन त धुलोमा लतपत। पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर धुलोमा लतपत। पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफेले, म त उड्छु गरेर आफैले। पारा मिलेन पारा मिलेन,
हेलो हेलो, दिनेश दाजु, दिनेश दाजु,
साइला पारा मिलेन।
दिनेश दाजु।
कुद्छौ ठुल्ठुलो गफेले।
अब हामी बिस्तारै बिस्तारै के पो गर्नुपर्छ होला हौ, 10 बजेर पनि निकै समय गइसक्यो। ल ल, सबैजना आउनु होला।
90 केजीको नाच।
अब यहाँ हामीले अरूभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ सुन्नुपर्ने हुन्छ।
लिम्बूको छोरी म हो, लिम्बूको छोरी।
सम्पूर्ण श्रमदाताज्यूहरूलाई यतातिर आइदिनु होला म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो दुईटा बस पनि चाँडै आइपुग्ने भएकाले सम्पूर्ण श्रमदाताहरूले आफ्ना औजारहरू लिएर खाजा खाइसक्नु भएको छ,
बिना म्युजिक भाषणमा है कडा
पढेको छैन हौ,
तपाईँहरू यता आइदिनु होला।
90 केजीको जीवन हो।
कडा।
ल अब यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ हाम्रा पोका सहायक आदरणीय दिनेश राईज्यूले तपाईँहरूलाई भन्नुहुँदैछ र ध्यान दिएर सुनिदिनु होला। एकछिन सुनिराख्नु भएको छ भने तपाईँहरू यता आइदिनु होला।
सबैजना पर आइदिनु होला।
सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। हामी आज सबै एकैचोटि हामी यहाँ उपस्थित हुन सकेनौँ, विविध कारणले गर्दा। हामीसँग हाम्रा अरू आउने श्रमदाताहरूको गाडीको चक्का पङ्चर भएको कारणले गर्दाखेरि अहिले करिब करिब नजिक आइसक्नु भएको छ। तर पनि यहाँ हाम्रो सम्पूर्ण श्रमदाताहरू हतारिनु हुँदैछ, आएपछि श्रम गरेर मजाले जानुपर्छ भन्ने सबैको मान्यता रहँदाखेरि हामीले आज धेरै कुराहरू सबै श्रमदाताको छेउमा उपस्थितिमा राख्न सकेनौँ। यहाँहरूलाई म यसप्रति हाम्रो गल्तीहरूलाई, टेक्निसियन कुराहरूलाई म सम्हाल्दै सुधार्दै लानेछौँ। यो बाचा यहाँहरूप्रति म जानकारी गराउन चाहन्छु। र हामीले सबैभन्दा पहिला सेफ्टीको बारेमा के छ भने हामी आफूले आफ्नो सेफ्टी राख्नुपर्छ। काम गर्नु ठुलो कुरा होइन, तर काम ठुलो कुरा पनि हो, तर आफू बाँच्यो भने मात्रै त्यो काम गर्न सकिन्छ। हामी सानो काम गर्दा ठुलो चोटपटक लाग्छ भनेर यहाँ सम्पूर्ण श्रमदाताज्यूहरूलाई सेफ्टीको कुराहरू धेरै 3 वर्ष भइसक्यो भनेको सबै कुरो भनिरहेका छौँ। सधैँ एउटा कुरा सुनिरहँदाखेरि तपाईँहरूलाई अन्यथा नलिनु होला भन्नै पर्ने हुन्छ। जाँदाखेरि हाम्रो मातुम सर हुन्छ, उहाँको पछि सबैजना एक लामबद्ध भएर जानुपर्छ। र हामी यो गाउँमा काहीँ खेतीको ठाउँहरू हुनसक्छ होला, खेती छ भने त्यो खेतीलाई जोगाएर हामी अगाडि बढ्नुपर्छ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र यो सासाना नानीहरू छन्, यी सासाना नानीहरूलाई जोगाएर लानु होला। सकभर त तपाईँहरूले यी नानीहरूलाई यहीँ अति नै राम्रो हुन्छ। र जो सक्नुहुन्न बुढाबुढी मान्छे उहाँ पनि यहीँ बस्नुहोला, किचनमा सघाएर सहयोग गरी पुऱ्याइदिन म यहाँलाई अनुरोध गर्न चाहन्छु। र जसको स्वास्थ्य राम्रो छैन, सक्नुहुन्न, तपाईँ यहाँ किचनमा बसेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध छ। र अब हामीले सधैँ गरिरहेको कुराहरू गर्दै गर्दा पनि कुनै बेला गल्ती हुन सक्छ, तर त्यो गल्ती गर्ने होइन, त्यसलाई सजग भएर सबै अब त नयाँ पुरानो श्रमदाताहरूले नयाँ श्रमदाताको आजै आउनु भएको होला, पहिलो पटक उहाँलाई सिकाउनुपर्छ, सहयोग गर्नुपर्छ भनेर म पुरानो श्रमदाताज्यूहरूलाई मेरो विनम्र अनुरोध छ। त्यसै गरी सम्पूर्ण अगुवाई गर्ने मेरा मित्र भाइहरू दाजुहरू हुनुहुन्छ, उहाँहरूले सबै श्रमदातालाई गाइड गरेर हामी जहाँसम्म काम गर्छौँ त्यहाँसम्म सहयोग गरिदिनु पनि म यहाँहरूप्रति हार्दिक अनुरोध छ। र हामीले यो पाइप गाडिरहँदाखेरि यो औजारहरू सासाना औजारहरूले त्यो पाइपलाई उचालिरहेका हुन्छौँ, झम्पलले उचालिरहेका के अरे सानो त्यो गैँतीले बेल्चाले उचालिरहेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि त्यो गैँतीको बिलहरू बेल्चाहरू भाँचिँदैछ। यहाँले अनुरोध छ यो ठुल्ठुलो झम्पलहरूले मात्रै त्यो पाइपलाई उठाइदिनु होला। ओरतिर परतिर बरु बाङ्गो टेढो काठहरू छ भने त्यो काटेर सहयोग गरिदिन पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र हामीले गरिरहेको श्रमदान आज धेरै उपस्थिति राम्रो छ। हाम्रो नगर प्रमुख आफ्नो कारणवश आफ्नो कामको व्यस्तताको कारण आज हामी उहाँ हामीसँग हुनुहुन्न, आज काठमाडौँतिर जानुभएको छ, सबैलाई थाहा छ। र यो हाम्रो अभियानलाई चुस्त दुरुस्त राख्नको लागि सम्पूर्ण नगरवासीसँग म विनम्र अनुरोध छु, तपाईँहरूले सदा मलाई साथ दिनुहोला। यो पदमा म रहिरहँदाखेरि आज रहन्छु, भोलि नरहन सक्छु, तर पनि मेरो भोलि म पदबाट बाहिर निस्केपछि पनि तपाईँहरूलाई श्रमदानमा सदा सहयोग गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। हजुरहरूले गरेको सहयोगकै कारण हामीले हरेक कुराहरू सफल भएका छौँ। धरानमा मेयर हर्क साम्पाङले थुप्रै कुराहरू हामीलाई जोडिसक्नु भएको छ। त्यो जोडेको कुराहरूलाई, ती हाम्रो सम्पत्तिहरूलाई जोगाएर राख्ने तपाईँ सबै श्रमदाताको जिम्मेवारी जति मेरो छ त्यति यहाँहरूको जिम्मेवारी हो भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दा सबैले हाम्रो सम्पत्तिलाई सुरक्षित गर्नुपर्छ, त्यसको देखभाल गर्नुपर्छ, त्यसको हेरचाह गर्नुपर्छ। यो सबै मेरो मात्र होइन, हामी सबै धरानेको जिम्मेवारी बराबरी म लाग्छ। र तपाईँहरूले यो नसोच्नुहोला कि म जसले नगर पार्टीको श्रम संस्कृति पार्टीको अध्यक्ष, उसको चाहिँ अलिक धेरै ऊ अलिक ठुलो मान्छे भनेर कहिले नसोचिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूभन्दा म सानो जस्तो लाग्छ मलाई, किनकि तपाईँहरूले मलाई साथ सहयोग गरेरै हाम्रो हरेक अभियान सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरू नभएदेखि हाम्रो अभियान, हाम्रो विचार सफल नहुने थियो। तपाईँहरूकै सहयोगको कारणले हरेक कुराहरू आज धरानमा सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो हरेक अभियानमा साथ सहयोग यसरी नै जीवन्त रहिरहोस् भन्ने मलाई लाग्छ र यो मैले नगरवासीसँग आशा पनि राखेको छु। र अब समय धेरै भयो, म भाषण त गर्नु जान्ने मान्छे होइन, तर गरिरहनुपर्छ कुनै कुनै बेला। र अझ समय धेरै भएको कारणले गर्दाखेरि अब हामी एउटा हाम्रो गीत गाएर हाम्रो श्रमदान सुरु भएको जानकारी गराउन चाहन्छु र यो गीत बजाइदिनको लागि नै भनौँ, अहिले यहाँलाई सम्पूर्णलाई आफ्नो यथास्थानमा रहेर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस्त धन्यवाद। माथि लगेर गीत गाउने।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश, श्रम सबै मिली बनाऔँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैजना मास्तिर बसिराख्नु होला, सबैजनाले गीत गाउनुपर्छ हात माथि गरेर।
देशको गाली गर्दै देशमाथि पुग्दैन गाली गर्दै हातेमालो गरौँ सजाएर आफैलाई, हातेमालो गरौँ सजाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको मर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आउन देशमाथि उठाउन आउन रगत होइन पसिनाले भिजाउँ यो देश, श्रमलोभी फलाऊ यो देश, श्रमलोभी फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद सम्पूर्ण श्रमदातालाई। र अब माकुमजी सबैभन्दा अगाडि हुनुहोला। अब हाम्रो श्रम सुरु भएको यहाँ सम्पूर्ण श्रमदातालाई जानकारी गराउँदै हामी काममा अगाडि लाग्नेछौँ। धन्यवाद।
अहिले चाहिँ ब्रिफिङसँगै श्रम दान कहाँ कसरी भनेर यहाँ ब्रिफिङ भइसकेको छ र अब भने चाहिँ श्रमदाताहरू यहाँ अगाडि बढिसक्नु भएको छ।
कसले पकाउँछ आफै पकाएर खानुपर्छ। त्यसले गर्दा हाम्रो देश रमाइलो गरौँ, हाम्रो देश सुन्दर बनाऊँ। हाम्रो देश अम्बर जस्तो छ, फक्ताङलुङ सेवालुङ जस्तै छ हाम्रो देश। त्यसले गर्दा हामी विदेशीले पनि हेर्छौँ, हामी विदेशी पनि पछि आउँछौँ राम्रो भयो भने। आफ्नै देशमा मार्नु सकिँदैन बाबु हो। राम्रो भए पनि नराम्रो भए पनि आफ्नै देश हो, आफ्नै आमा हो, आफ्नै बाबु हो। अर्काको बाबु आमा राम्रो देखेर हुँदैन हजुर, होइन र? पर कुहिरै राम्रो हो र, कुहिरै हाम्रो बाबु होइन, आमा होइन। यो देश त हाम्रो बाबु हो, आमा होइन। यो धरती आमा हो, आकाश बाबु हो, हो कि होइन? सबैजनाले सबैजनाको फुलबारी हो, कार्यक्रम हो। फुलबारीमा पनि निलो फल्छ, हरियो फुल छ, रातो फल्छ। त्यो फुलको थुङ्गा पनि ठुलो पनि झर्छ, सानो पनि झर्छ, गरिब पनि मरिन्छ, धनी पनि मरिन्छ, एमए पढ्ने पनि मर्छ, डिग्री पढ्ने पनि मर्छ, हेदाङमा पनि मरिन्छ। त्यसले गर्दा हाम्रो देश बुनौँ, हाम्रो देशमा लागौँ साथीभाइ सबै भएर हाम्रो घुरियालाई उज्यालो पारौँ, बत्ती जस्तै हाम्रो देश बलोस्, सबैले हेर्दा पनि रमिता होस्। नेपाल कति राम्रो सुन्दर भनेर लेखोस् न हाम्रो देश पनि, होइन र? ठिक लाग्यो कि लागेन?
सुन्दर देश बनाउनुलाई सबैजना जुट्नु पर्यो।
सबै लागौँ। हामी पनि विदेशदेखि खाजा खाने पठाइदिन्छौँ, सकेको उभारेर पनि हाम्रो देश बनौँ भनेर बल गर्छौँ। यी गर्दैनौँ नानी, गरेकै छौँ। म अस्ति नालामा पनि 50 मन पठाएँ पञ्चमायाले, आज पनि मेरो अनुसारले गरेँ, आज पनि 5,000 पठाएको छु खाजा खानुको लागि।
कहाँदेखि आउनुभयो आमा?
म ताप्लेजुङ मेरो मैती, जाने घर तेह्रथुम, म युकेदेखि आएको।
हाल युके?
हजुर।
ए, के नाम भन्नुभयो आमा?
गभर्मेन्टले पञ्चमाया।
पञ्चमाया।
पञ्चमाया लिम्बुनी हो।
ए ल, आज दिनभरि काम गर्नुहुन्छ आज?
गर्ने, तर यहाँ खाजा पकाउनु भन्दैछ, खाजा पनि पकाउँछु, भात पनि पकाउँछु। आफ्ना भुँडीको लागि गर्नु पर्दैन। बाछा चर्छ पेटको लागि, म चर्छ पेटको लागि, आफ्नै पेटको लागि कदम चल्नुपर्छ। अर्काले दिएकोले हुन्छ? अर्काले एक दिन भात दिएकोले राम्रो हुन्छ? हुँदैन। आफ्ना देश राम्रो होस् कि नराम्रो होस्, आफ्नै गाउँ ढेँडो होस् कि सिस्नु होस्, आफ्नै देश राम्रो हो। कपाल कुनको केस, आफ्ना देश भेष, यो अर्का नेताले बेचिहाल्यो भने हाम्रो कसरी नेपाली भनेर बोल्नु? बोल्ने ठाउँै छैन। म पढेको भए त राजनीति ठल्काउने थिएँ, जिरो पढाइ त नाम लेख्नै आउँदैन बाबु हो, तर झोक चल्छ म राजनीतिमा। किन छेत्री बाहुनले भनेर पनि हुँदैन, तर राम्रो गरेको छैन नि, राम्रोले राम्रो भन्नुपर्छ। म त मेरो बुढाले पनि राम्रो भन्छ राम्रो भन्छु, नराम्रो भने नराम्रो छ भन्छु। म पनि नराम्रो छु भने नराम्रै भन। थुक, कहिले जुत्ताको माला, कहिले फुलको माला, फुलेर हुँदैन।
युकेबाट आउनु भएको रहेछ है।
उपारी गाउँमा घमाइलो, राजनीतिले गर्दा भेटघाटै भयौँ, रमाइलो नानी हो।
ओहो, ल कडा।
अनि त यसरी आएको उपारी गाउँमा घमाइलो, भेटघाटै भयौँ, रमाइलो राजनीतिले गर्दा। ल विजयपुर धरान उही नारायण हो। मिगो चुकासँग आटेन्जन भन्नुपर्छ।
है।
अनि जारी जुरी गर्न पनि त्यसरी गर्नुपर्छ नि।
आयो त साथीहरू भर्खरको दुईटा गाडी त, दुईटा त
ताम्बरेन चुक्साङ उभा टेन्जन मेन्छाम यामी चुकासाङ नानी से आ टेन्जन आगुङ परागुङ 1 लाख भए पनि दिन्छु। त्यो पैसा लुकाएर के गर्नु, आगोले खाओस् भन्दा दिनु नि।
नाना 20 लाख 20,000को कुरा नगर्नुहोस् है अहिले।
1 लाखै गरौँ लान।
लाखको भन्दा त तल कुरै गर्नु
अनि धेरै लामो बाँच्यो भने 2-3 लाख दिन्छु होइन।
हो। ताली बजाऊ नानालाई।
उकाली जाँदा खुइखुइ पो आउँछ, र ल्याउँदा रुई रुई पो आउँछ। ओहो उपारी गाउँमा घमाइलो, राजनीतिले गर्दा भेटघाटै भयौँ रमाइलो।
हाम्रो कस्तो
हुइ हुइ।
तपाईँ पहिलो पटक हो यहाँ
यत्रो उमेरमा ल हेर्नु,
हजुर, पहिले पहिले आएको
श्रमदानमा? पहिलो पटक है।
उहाँको उमेर
कति उमेर भयो तपाईँको?
75 भन्नु,
9 साले हौ।
9 साले।
75 उम्र भयो।
75।
तर म जाँड रक्सी खाँदिनँ, चुरोट खाँदिनँ बोटेदेखि।
ए
अनि भात चाहिँ खान्छु है, अनि मासु खान्छु।
हजुर।
मासु छोड्नु सकेको छुइनँ, जाँड रक्सी त बेलैमा छोडेको। मेरो हातैमा त्रिशुल छ, यहाँ थेबा सामाङ छ, ए युमा सामाङ, यहाँ थेबा सामाङ छ। मान्छे त म जस्तै पर्छ, म जस्तै मर्छ, no tension,
No tension.
No tension. भगवान्सँग डराउनु पर्छ है।
हजुर।
अनि दैवको लाठी आयो भने सबै मरिने हो, धनी पनि मर्ने, गरिब पनि मर्ने, त्यही खार त हो नि। अनि फुलबारी पनि नि ठुलो फुल पनि झर्ने, सानो फुल पनि झर्ने, गरिब दुखी सबै मर्ने, त्यही घाट होइन। अनि मान्छे ठुलो हुन्छ, बासी भात बोक्दै ठेठे नगर जाठा झट्कियो भनिदिन्छु। आफ्ना देशमा गएर गरौँ न, आफ्ना देशमा गएर बोलौँ न, त्यो अर्काको देशमा राति दिउँसो काम गरेर पाइन्छ भनिदिन्छु। भोलि के चेन हुन्छ, खेदाउँछ होइन र? उसले त्यसै भए पनि विदेशी खेदाउँछु भनिराखेको छ, विदेशीले हटाउँछु भनिराखेको छ पर ब्रिटिसमा। अनि लौरेको छोराछोरी यता यता पुग्न खोज्छन् एरीमा भनिदिन्छु। है म त मनमा गयो गएन है नानी।
अनि आमा आज आइपुग्नुभयो श्रमदानमा, मेयर हर्क साम्पाङसँग भेट भएको छ कि छैन?
युकेमा भेटेको।
ए युकेमा।
युकेमा चाहिँ भेट भयो।
हजुर। अनि अस्ति म चाहिँ उहाँसँग भेट्नु चाहिँ किन छ भने अस्ति 50,000 पठाएको छु नि त, त्यसले गर्दा त्यो पनि मै है बाबु आएको, 50,000 पनि युके क्यानदेखि पठाइदिएको, पञ्चमाया लिम्बुनी हे भनौँ भनेर आएको।
हजुर हजुर।
तर ऊ पनि उसकै काममा गएको छ।
व्यस्त। हजुर।
उसलाई चाहिँ जितेर उसको नियम कानुन पनि हेरौँला गरौँला, उसको पनि विचार गरौँ। 2 पैसा दिन्छ, 2000 दिन्छ भनेर उता नलागौँ। हामी जनता लाग्यौँ भने उसले कहाँबाट हुन्छ? जनताले एकमुठ एकजुट गर्ने, अनि त्यो राम्रो नराम्रो छुट्याउँ, अनि खाने चरी नखाने मासु भनेर पनि बुझौँ। उहिले बुढापाकाले भनेको नखाने चरी भङ्गेरी, नलाउने भुङ्को आङ्गेरी भनेर चाहिँ राम्रो नराम्रो छुट्याएर बोल्नु है बाबु हो। म त हर्क साम्पाङले दिन्छु, जसकोले जे भनोस्, उसको शत्रुले जे पनि भन्छ नि। हात काट्यो चालिसे चुराले, माया फाट्यो गाउँघरको कुराले। गाउँघरको कुरा एउटा सुन्ने र नसुन्ने छ। बुढाबुढीमा पनि मान्छेको लौलौमा लाग्नु हुँदैन। यो बुढासँग छुट्याउनु खोज्छ, आँखा लाउँछ, त्यो चाहिँ बुझ्नुपर्छ। यसले आज आँखा लाउँदैछ, मैले गाडी खाएको हेर्नु सक्दैन भनेर चाहिँ यता यो बुद्धिले नि यहाँ चलाउनु पर्यो क्या। साम्याङ मेमुन्नेले चल्नु पर्यो। अनि बुढाबुढी पनि बाँचिँदैन होइन, मन मिलेर गरी खान्छ। धनीमा गएर पनि मन मिलेन भने गरिब हुन्छौँ, मन मिल्यो भने गरिबमा गए पनि धनी हुन्छौँ। यो पौराक चलाउनु पर्यो है, यो चल्यो भने धनी हुन्छौँ, लक्ष्मी बास बस्छ। ए सबै हाम्रो देश राम्रो होस्, हाम्रो देशलाई सुन्दर गरौँ। हामी पनि मानव त हो नि, उनीहरू जस्तो खुट्टा छ हात छ भनेर मेरो हृदय खुला भएर आएको। अनि अघि पनि 5-5 हजार चाहिँ मलाई दिएँ खाजा खानु।
खाजा पानीको लागि।
हजुर। अनि पछि पनि राम्रो भयो। आज अहिलेको साल मेरो छोरीको बिहे भएको थियो, कान्छी छोरीको, त्यसले गर्दा म 9-10 लाख सक्यो। अनि पछि राम्रो हुँदै गयो, हाम्रो राजनीति राम्रो हुँदै गयो, हाम्रो देश बन्दै गयो। हामी मान्छे पनि राम्रो हौँ, हामी कुरा बुझौँ, जाँड रक्सी मात्रै खाएर नहिँडौँ। अनि त्यो मान्छेले काङ्ग्रेसहरूले 5000 दियो, 10,000 दियो भने त्यता नलागौँ। हामी लाग्यौँ भने ठुलो मान्छे बुझ्नु सक्दैन हर्क साम्पाङ। हामी सबै एकमुठ एकजुट भयौँ भने हर्क साम्पाङको शक्ति छ हौ। एउटा थेवा साम्पाङले चुनेको छ, त्यहाँ शक्ति छ।
शक्ति छ हर्क साम्पाङसँग।
म उसको अनुहारमै देखेँ, म पनि शक्ति छ रे बोल्छु।
ओहो।
म जाँड रक्सी खाँदिनँ होइन बाबु, एउटा म पनि भगवान्ले शक्ति दिएको छ।
हजुर।
अनि मेरो हातमा त्रिशुल छ यी। अनि त्यसले गर्दा जाँड रक्सी खाँदिनँ, फाङदत्रो खाँदिनँ, नभएको कुरा भन्दिनँ, म दण्ड पर्ने कुरा पनि गर्दिनँ। सबै मिलौँ, सबै खाउँ, सबै फुलबारी हो। किन फुल फुल्छ झर्नुलाई, किन मानव जन्म मर्नुलाई, के गर्नु? बाँच्यौँ भने बाँडी चुडी खाउँ, सबै बाँचौँ सबै हाँसौँ भनेर 50,000 पनि अस्ति पठाइदिएको होइन। अब एउटा आइमाईले कसैले 5 रुपियाँ पैसा खर्च गर्नु मान्दैनन्, मरेको दिन लान्छन्, लाँदैनन्।
मान्दैन।
दान दक्षिणा गऱ्यौँ भने सबै रमाउने, सबै खाने। म गरिब छु, मेरो बुढा मऱ्यो उहिले 11-12 वर्ष भयो, तर भए पनि मेरो मन ठुलो छ भगवान्ले।
कहिले आउनुभयो आमा युकेबाट?
म आएको अस्ति माङ्सिर 7 गते आएँ, एक्लै आएको। मान्छे जुङभन्दा ठुलो हुन्छन् होइन, म आफै आएँ। अनि कतारमा 1 बजी 3 बजी राति निस्केँ, छोड्यो। अनि गरम भएर अनि पानी मागी खानु सकिनँ र एउटा टाटा टुटु लिम्बू भाषा बोलेँ। अनि एकजना लिम्बू रहेछ त्यो रङको खापुङ, त्यसले चाहिँ तेरो मान्छेले के भन्छ भनेर बोलायो, कासिङ्गार लाउँदै थियो यसरी। अनि बोलाएर के भन्नुभएको दिदी भन्यो, पानी खान्छु भनेको यो गरमले मरे मरा हो, मरी मरी काम गर्छ, तिमीहरूको बुढी पर बिग्रिन्छन् भनिदिएँ होइन। अनि ह ह बोजू भनेर पानी मागेर दिएर खाएँ एक बोतल। साह्रो छ नि परदेशमा, देश जानु परदेश खानु शेष हुनुपर्छ। गाउँमा भएर भुकेर हुँदैन, सबै डुलेर मात्रै ज्ञान पाइन्छ। साराको सबै राम्रो छ, हाम्रो देश पनि राम्रो गरौँ न बाबु भनेको होइन र?
हजुर हजुर।
घर चाहिँ यहाँ कहाँनिर?